Good morning DXN.
Happy good morning DXN. उदाउँदो सूर्य, सकारात्मक सोच, स्वस्थ जीवन जिउने तपाईँ हामी सबैजनाको सोच, एक संसार एक बजार डिएक्सनको यात्रामा तपाईँ हामी आज जुटेर है एकदम राम्रो तरिकाबाट तपाईँ हामी एउटा मनलाई हाम्रो हृदय आत्मादेखि नै डिएक्सनको सिस्टमलाई हामीले अँगालेर अनि त्यस पछाडि हामीसँग हामीभित्र भएको धेरै हिजो जानी नजानी गरेका हाम्रा गल्ती कमी कमजोरीहरू खानपिनदेखि लगाएर हरेक चिजमा हामीले गरेका प्रत्येक कुराले हामीले आज आएर यो समस्याहरू खेप्दै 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 हिँड्दै जाँदाखेरि आज यस्तो प्लेटफर्ममा आएर ठोकिन पुग्यौँ। तपाईँ हामी सबैजना एउटा अब धेरै जसो लगभग हामी 100मा 5% मात्रै यस्तो व्यक्ति हुनुहुन्छ होला कि डिएक्सनको सिस्टममा आएर केही कमाउने अनि भोलिको भविष्य देखेर आउनु भएको छ होला। तर चाहिँ तपाईँ हामी भनेको एउटा गरिबीले च्यापेको व्यक्तिहरू अनि त्यस पछाडि तपाईँ हामी रोगले धेरैभन्दा पनि धेरै पिरलेको व्यक्तिहरू आज आएर डिएक्सनको सिस्टममा तपाईँ हामी प्रोडक्ट खाउनु त भनेर एउटा आफ्नो स्वास्थ्य बनाउनको लागि हामी चाहिँ एउटा सोच बदलेर अनि बाटो बदलेर हामी आइरहेका छौँ। सम्पूर्ण जति पनि म लगायत 16जनाको पार्टिसिपेन्ट छौँ, सम्पूर्णमा म हृदय मनदेखि नै ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। किन यहाँ अहिले इन्डियाको चाहिँ 12 बज्न थाल्यो। आज म अलि चाँडै रुममा आएको थिएँ। बाहिर बसेर मलाई त्यति बोल्न मिल्दैन, किन अब आजभोलि पानीको मौसम छ। सधैँ यो मनले यस्तो भन्छ कि मैले खाएको कुराहरू, मैले लगाएको कुराहरू, मैले हिजोको दिनमा कस्तो थिएँ र आजको दिनमा म कस्तो बन्दैछु भनेर मेरो मनले चाहिँ बाहिर नभनी नहुने बाध्यता हुन्छ। त्यही भएर पनि म लुकी लुकी भए पनि कुनै एउटा सडकको पेटीमा बसेर अथवा किनारमा बसेर अथवा कुनै पनि एउटा सोसाइटीको गल्लीतिर बसेर भए पनि तपाईँहरूसँग अहिलेसम्म जोडिएर सुनेर साथ दिइराखेको छु र लामो समय भइसकेको छ लगभग म यहाँभित्र आए तापनि म बोल्न पाएको छुइनँ। आज थोरै मेरो छुट्टी चाहिँ अलिक चाँडै भएको कारणले गर्दाखेरि म यहाँभित्र आज आएर जोडिएर तपाईँहरूसँग केही सिक्ने र आफूले केही अनुभव भएका कुराहरू सेयरिङ गर्ने मौका दिनुभयो। मैले त उहाँलाई सधैँ एउटा बुवा भनेर सम्बोधन गरेको हुन्छु, किन उहाँले त्यो दिनदेखि जुन दिन मैले डिएक्सनमा आबद्ध भएको थिएँ त्यो दिनदेखि अहिलेसम्म मलाई थकान भन्ने कुराहरू लागेको छैन। हेर्नुहोस् त, उहाँले कसको लागि गर्नुभएको छ, उहाँले कसको लागि जुम खोलेर बसिदिनु भएको छ त? तपाईँ हाम्रो लागि नै जुम खोलेर बसिदिएका छौँ। बसेर तपाईँ हामीले सिक्नको लागि, तपाईँ हामी एउटा नयाँ जमिन मुनि एउटा फालेको एउटा बिउ जस्तै हो है। त्यसमा संरक्षण गर्न सकेन भनेपछि, त्यसमा जोगाउन सकेन भनेपछि, त्यसमा हेरचाह गर्न सकेन भनेपछि लगभग लगभग त्यो जमिनबाटै हराएर जाने अवस्था हुन्छ। भनेपछि उहाँले चाहिँ हामीहरू जस्तो एउटा हुन त तपाईँ हामी एउटा त्यति टाढा हाम्रो घर परिवारलाई पाल्नुपर्छ अथवा हामीले चाहिँ कमाउनुपर्छ भनेर त्यति टाढा हामी चाहिँ एउटा आफ्नो घर छोडेर परिवार छोडेर परदेशिएका छौँ जति पनि हामी नेपाली दाजुभाइहरू। थाहा त तपाईँ हामी सबैजनालाई छ, तर हाम्रो एउटै चिज हामीले चाहिँ एउटा परिवर्तन गर्न नसकेर यो हाम्रो बानी खानपिनलाई परिवर्तन गर्न नसकेर तपाईँ हामी आज धेरै कुरामा हामी चाहिँ पछि परिसकेका छौँ, पछि परिरहेका छौँ। कतिपय अवस्थामा स्वास्थ्य गुमाएर नै आफ्नो जीवनलाई तहस नहस पार्ने तपाईँ हामी वातावरणमा जन्मियौँ, हुर्कियौँ अनि त्यही वातावरणमा अहिलेसम्म हामीले हिँड्दाखेरि हामीले राम्रो के हो र नराम्रो के हो भन्ने कुराहरू छुट्याउनै नसक्दाखेरि आज हेर्नुहोस् त यो अवस्था। त्यो भएको कारणले मैले प्रत्येक मिटिङमा भन्ने गरिरहेको हुन्छु। प्रत्येक मिटिङमा जोइन भएर मेरो बोल्ने मौका आयो भनेपछि मैले भनिराखेको हुन्छु। तर भगवान् भनेर त्यहाँ मन्दिरमा गएर तपाईँ हामीले त त्यहाँ खुट्टा ढोगेर तपाईँ हामीलाई केही पनि मिल्नेवाला छैन। तर वास्तविक भगवान् भनेको त उहाँ हुनुहुन्छ, जहाँ कि तपाईँको हामीले हाम्रो भएभरिको सम्पत्ति अथवा हामीसँग जति छ त्यति नै पावर लगाएर भए पनि तर चाहिँ यो कम्पनीप्रति, यति महान कम्पनीप्रति तपाईँ हामी जोइन हुन पाउनु भनेको त एकदम भाग्यमानीको कुरा हो कि होइन त? न त तपाईँ हामीले यहाँ समय लगाउनु परेको छ, न त तपाईँ हामीले पैसा लगाउनु परेको छ, न त तपाईँ हामीले जसरी हामीले बिहानदेखि साँझसम्म एउटा महिनाको 1 तारिकदेखि 30 तारिकसम्म र बिहान उज्यालो भएदेखि साँझसम्म न त हामीले यहाँ ड्युटी नै दिएका छौँ। तर यति राम्रो सिस्टमलाई पनि तपाईँ हामी जानी जानी बुझी बुझी तपाईँ हामीले हाम्रो हातबाट अवसरलाई गुमाइराखेका छौँ। जिन्दगी के रहेछ, जिन्दगी के हो भन्ने कुराहरू तपाईँ हामीले थाहा पाएकै कुराहरू हो, होइन? तपाईँ हामीले अनुभव गरेकै हो। तर प्रशस्त मात्रामा छ र म खान्छु भनेर, म गर्छु भनेर तपाईँ दिन्छौँ भने चाहिँ अझै पनि गलत छौँ हामी। म आफूले आफूलाई गलत साबित गर्छु कि म होला र म खान्छु भनेर मैले भन्छु भनेपछि म गलत साबित हो कि। किन त्यो अवसर मलाई कहिले पनि मर्ने बेला पनि त्यो अवसर आउँदैन कि मसित छ र म खान्छु भन्ने पनि। आज एउटा सडकको पेटीमा हिँड्दै गर्दाखेरि कसैले नचिनेको एउटा लावारिसी अवस्थाको तपाईँ हामी एउटा परदेशीमा आएर कसले चिन्छ तपाईँ हामीलाई, कसले हाम्रो इज्जत गर्छ, कसले हामीलाई राम्रो व्यवहार गर्छ, कसले हामीलाई आज सहारा बन्छ? कोही पनि बन्दैन तपाईँहरूको सहारा। तर खै त आज यस्तो कम्पनी बनाइदिनु भएको छ, उहाँलाई त दिन रातै जति नै सम्झिए पनि कमै हुन्छ कि, जति नै सम्झिए पनि कमै हुन्छ। किन उहाँले यति राम्रो सिस्टम, मैले मेरो शरीर बनाउनु छ, अर्काको कुरा मैले किन सुन्नु परेको? ल हेर्नु त, मैले त मेरो शरीर बनाउनु छ नि त। मेरो शरीर बनाउँदा बनाउँदै हेर्नुहोस् त, सिस्टम क्रिएट गरेर अनि त्यस पछाडि समय आफूसँग बचेको थोरै 5 मिनटको समयलाई मैले सदुपयोग गर्दै जाँदाखेरि आज म यो लेभलमा अथवा त्यति मात्रै पनि नभएर आज म यो सिस्टममा आबद्ध भइसक्दाखेरि आज मलाई विश्वभरिको मान्छेहरूले चिन्नुहुन्छ। म जन्मिएको 33-34 वर्षको अवस्थामा आज मलाई कसले चिन्थ्यो त? आज म यो सिस्टमबाट आएर मैले नयाँ जीवन पाउँदाखेरि आज म विश्वभरि चिनिन सफल भएको छु। तपाईँ हामी गरिब व्यक्तिको लागि त्यो एउटा गर्वको कुरा हो। तपाईँ हामी लेबर र मजदुरी गरेर खाने व्यक्तिको लागि त्यो एउटा गर्वको कुरा हो। अन्य कम्पनीमा धेरै डेक्सनभन्दा लाखौँ पैसा दिने कम्पनी पनि छ होला दुनियाँमा, तर मेरो नजरमा डेक्सन कम्पनी जस्तो एकदम उत्कृष्ट हाई लेभलको तपाईँको लो प्राइस भएको कम्पनी चाहिँ मैले देख्दैन। धेरैजना सरहरूले अफर गर्नुहुन्छ मलाई। डेक्सनको प्रोडक्ट त राम्रो छ, प्रोडक्ट एकदम दमदार छ, तर चाहिँ डेक्सनमा पैसा छैन भन्नुहुन्छ। डेक्सनमा किन पैसा छैन? तर म आफूलाई बिर्सिसकेको छु कि म भएको मैले पैसा कमाउने, म नै भएन भने मैले पैसा कसरी कमाउने? ल हेर्नु त, हिजो म एउटा काम गर्दै गर्दाखेरि आफ्नो खानपिनमा ध्यान नदिएर परदेशको ठाउँमा खानपिनको लागि एउटा ध्यान पुऱ्याउँछु भन्दाखेरि पनि पुऱ्याउन नसकेको कारणले गर्दाखेरि पनि पुऱ्याउँछु भन्दै गर्दाखेरि पनि मैले त्यो असम्भव, मेरो जीवनमा असम्भव भएका कुराहरू होइन, कोही जो सडै गलेको एउटा चोर जस्तै भएर डेक्सन कम्पनीभित्र आएको थिएँ भनेपछि आज म कोहिनुरको हिरा जस्तै भएर म त बाहिर निक्लेको छु। म एकदम पर्फेक्ट छु। मैले उपचारको लागि मैले यहाँ समय निकालेर म हस्पिटलमा गएर म पैसा खोजी खोजी ऋण तानी तानी हस्पिटलमा गएर केही महिनासम्म मेरो शरीर बनाउन लाग्थ्यो भनेपछि, तर यहाँभित्र आएर म काम गर्दैछु, खाँदैछु, मेरो शरीर बन्दैछ र म बनाउँदैछु। म आफूले मात्रै नभएर मेरो परिवारहरूलाई पनि मेरो शरीरको लागि म छु र सबै छ भनेर मैले अहिलेसम्म यो कम्पनीलाई अझै पनि मैले बुझ्न सकिरहेको छैन कि यो कम्पनीको विशेषता के हो। त्यही भएर मैले के भन्छु भने म पनि एउटा जमिन मुनि फालिएको बिरुवा हो, तर मेरो अपलाइनले मलाई जुन ठाउँमा उहाँले
25,20?
जस्तो तरिकाले उहाँले चाहिँ गरिरहनु भएको छ अथवा गर्नु भएको छ, गर्नु भएको छैन मलाई थाहा छैन।
25,20?
जुन ठाउँमा ल्याएर मलाई छोडिदिनु भयो उहाँलाई विशेष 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 धन्यवाद, मनदेखि नै धन्यवाद।
हाँ?
मैले अवसर खोजेको छु र मैले अवसर शरीर बनाउने अवसर पाएँ। मैले आफू म को भनेर मैले आफूले आफूलाई चिन्ने अवसर पाएँ। म एउटा श्रीमतीको श्रीमान भएको नाताले म चाहिँ श्रीमान कस्तो बन्नु पर्दो रहेछ भन्ने एउटा अवसर पाएँ। अनि मेरो सानो सानो बच्चाहरूको म बाउ बनिसकेको मान्छे र म बाउ बनेर मैले कर्तव्य कस्तो निभाउनु पर्दो रहेछ भन्ने त्यति धेरै अवसर पाएँ। र विश्वभरि म लगायत मेरो फ्यामिली परिवारलाई एकसाथमा चिनाउने कम्पनीमा जोइन हुन पाएँ। अनि कहाँनिर तपाईँ हामीलाई फसे जस्तो, कहाँनिर तपाईँ हामीलाई डुबे जस्तो, कहाँनिर तपाईँ हामी त्यो कम्पनीमा आएर हाम्रो जिन्दगी नै बर्बाद भए जस्तो किन भइरहेछ हामीलाई? किन भइरहेछ भने हामी क्लियर तरिकाले यो कम्पनीभित्र गएर क्लियर तरिकाले हामी बुझ्न सकिरहेको छैनौँ। गहिराई, एकदम गहिराइमा जानुहोस्। जबसम्म हामी कम्पनीभित्रको गहिराइमा तपाईँ हामी बुझ्नु छैन तबसम्म डिएक्सन कम्पनी भनेको तपाईँ हाम्रो लागि वाहियात कम्पनी लाग्छ।
हर।
तर गहिराइमा तपाईँ बुझेर त हेर्नुहोस्। आज मिलन नेपाली भनेर मलाई विश्वभरिको सरहरूले मलाई एउटा सम्मान गरेर बोल्नु, मैले एउटा सम्मानित भएर एउटा स्टेजमा, यो पनि एउटा स्टेज हो जुन दुई चारजना बस्नु भएको छ, यो पनि एउटा स्टेज हो।
हाँ?
यो स्टेजमा आएर म बोल्न पाउनु भयो भने पनि मेरो लागि त्यो एउटा खुसी र गर्वको कुरा। आज म एकै ठाउँमा यति लामो समय मैले नोकरी गर्दै गर्दाखेरि पनि त मेरो साहुले मलाई त्यति इज्जत गर्न जान्दैन भने जहाँ म हिजो म एउटा कुहिएको शरीर लिएर डिएक्सन कम्पनीभित्र आबद्ध भएको व्यक्ति, तर आज म चाहिँ विश्वभरि नै मलाई चिन्नु भएको छ, मेरो एउटा नामलाई चिन्नु भएको छ। पुस्तौँ पुस्ता मेरो परिवारलाई साथमै चिनाउन पाएको छु। अनि पुस्तौँ पुस्ता मेरो बच्चाहरू, मेरो बालबच्चाहरू, मेरो फ्यामिलीहरूलाई मैले खाएको प्रोडक्ट बाँडेर बाँडेर थोरै थोरै एक एक खोपा गरेर म चाहिँ मेरो परिवारहरूलाई खुवाउँदै गर्दाखेरि मेरो परिवार पनि स्वस्थ र म पनि स्वस्थ, अनि मेरो परिवार पनि खुसी, म पनि खुसी। यो संसारमा कुन ठाउँमा होला कि यो संसारमा कि यो डिएक्सन जस्तो नम्बर वान भएको प्लेटफर्म, जसले बुझेको छ त्यो व्यक्तिलाई नम्बर वान छ, जसले बुझेको छैन त्यो व्यक्तिलाई केही पनि छैन डिएक्सन कम्पनीभित्र। बाटो देखाएर एउटा जङ्गलमा भट्किराखेको मान्छेलाई बाटो देखाएर एउटा गुरुले तपाईँ हामीलाई बाटो देखाएर एउटा जङ्गलको व्यक्तिलाई बाटो देखाएर हिँड्न लगाउनुहुन्छ र पछि गएर तपाईँ हाम्रो मेन मुख्य गल्ती कहाँनिर छ भनेपछि बाटो देखाएर छोडिदिएपछि त्यो गुरुलाई बिर्सिन्छ। हामी घरमा भएको हाम्रो फ्यामिली परिवारलाई रुवाइरहेका छौँ, उनीहरूको मर्म बुझ्न सकेका छैनौँ, उनीहरूलाई के चाहिएको छ हामीले थाहा छैन, उनीहरूले के गर्न चाहन्छन् त्यो, तर चाहिँ हामी मन्दिरमा गएर खुट्टा ढोगिरहेका हुन्छौँ, मन्दिरमा गएर माथा टेकिरहेका हुन्छौँ मलाई राम्रो होस्, तर हामी आफू मनमा हृदय चाहिँ एकदम खराब बनाएर, हृदय खराब बनाएर मन्दिरमा गएर ढोगिरहेका छौँ। यदि ढोग्नु छ भनेपछि डिएक्सन कम्पनीभित्र आएर ढोग्नुहोस्, डिएक्सन कम्पनीभित्र पूजा गर्नुहोस्, तपाईँलाई सबै चिज यहीँ प्राप्त हुनेछ। प्रोडक्ट खानुहोस्, स्वास्थ्यमा तपाईँ हाम्रो स्वास्थ्यमा सुधार हुन्छ। थोरै थोरै सिस्टमलाई फलो गर्नुहोस्, दुई चार पैसा भए पनि तपाईँ हाम्रो चल्तीमा आउनेछ। अनि सिस्टमलाई बुझ्नुहोस्, तपाईँ हामी हाम्रो परिवारलाई पनि कस्तो तरिकाले राख्नु पर्दो रहेछ त्यहाँनिर हामी तपाईँ हामीलाई थाहा हुन्छ। आज डिएक्सन कम्पनीभित्र आएर तपाईँ हामीले हेर्दै जाँदाखेरि त यति धेरै कुराहरूमा हामी चाहिँ पछाडि परिरहेका रहेछौँ, यति धेरै कुराहरूमा हामी दिन प्रतिदिन हामी चाहिँ गरिबीतिर धकेलिरहेका रहेछौँ कि हाम्रो आफ्नो बानी, आफ्नो खानपिन र आफ्नो आहार, व्यवहार र विचार, त्यो तिनवटा चिजले चाहिँ कहिले उँभो यो जीवनमा चाहिँ उँभो लाग्न नसक्ने व्यक्ति भएर हामी चाहिँ काटिरहेका छौँ। आज संसारभरिको व्यक्तिलाई हेरौँ त महँगाइले गर्दाखेरि कतिसम्म तनाव भएको छ। जति जति सुविधा आउँदै आउँदै आइरहेको छ र त्यति त्यति मान्छेलाई गाह्रो गाह्रो कठिन परिस्थिति आइरहेको छ। सुविधा छ, म रुममा आएर खाने
हाँ,
गएर खाना खान पाउने सुविधा छ, कहीँ गएर खरिद किनेर ल्याएर खल्टीको पैसा हालेर किनेर ल्याएर खाने सुविधा छ।
खला।
तर त्यो खाने सुविधाले गर्दाखेरि एकछिन त मलाई आराम भयो, तर मैले मेरो हात खुट्टा चलाइनँ भनेपछि त्यो खानाले मलाई खाँदैछ भन्ने कुराहरू मैले हिजो त थाहा पाएको थिइनँ नि त। तर मैले हिजो सादा दाल भात मात्रै खाए पनि त्यो मैले दाल भात खाएको छु भन्ने मलाई अनुभव मात्रै भएको थियो, पेट मात्रै भरेको थिएँ। पेट मैले भरेको थिएँ, खल्टी रित्याएर पेट मैले भरेको थिएँ, खल्टी रित्याएर पेट मैले भरेको थिएँ। म रित्तिएर खल्टी पनि रित्तिएर अर्कैले खल्टी भर्ने ठाउँ मैले बनाइदिएको थिएँ। खानापिना खाएर मैले सेलेरी बुझ्ने मान्छे, मलाई त्यो बाहिरको त्यति धेरै चिजहरू नखाई नहुने बाध्यता त मलाई थिएन नि। तर मेरो आहार विचार र व्यवहारले गर्दाखेरि आज म यो स्टेजमा आएर उभिनु रहेछ र म आफूले आफूलाई गर्व महसुस गर्छु कि म आज त्यही एउटा रोगको कारणले डिएक्सन कम्पनीभित्र आबद्ध भएँ। आज डिएक्सन कम्पनीभित्र आबद्ध हुनु नै मेरो मुख्य कारण के थियो भने मेरो त्यही एउटा मेरो शरीरमा लागेको, मेरो शरीर कुहिएको कारणले यहाँभित्र आएको थिएँ।
हाँ। हाँ।
मलाई धेरै चिजको मलाई समस्या थियो।
वाचन। हाँ।
सायद म हस्पिटलमा गएर मेरो चेकअप गराउनु पर्थ्यो भनेपछि मेरो शरीरभित्रको कुनै पनि अङ्गले सायद काम गर्न छोडिसकेको, काम गरेको जस्तो महसुस मलाई लाग्दैन थियो।
वाचन फुल।
किन आफ्नो शरीर देखेर म आफैले अनुभव।
नमस्ते, गुड मर्निङ मिलन सर, तपाईँले म्युट अन गरेर अगाडि बढ्नु होला है त।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर। गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर। शहर शहर ने माना,
ए, म त बोलिरहेको थिएँ सर, यो कतिखेर उ गराउनु भएको थियो मलाई त ध्यानै भएन त। म्युट गर्नुभएको रहेछ क्या?
हजुर सर, हजुर कन्टिन्यू हजुर, त्यहाँ हल्ला आइरहेको थियो, त्यो भएर मैले अनम्युट गरेँ अनि हजुर चाहिँ दिनुभएको थियो, जस्ट हो सर, कन्टिन्यू अगाडि।
हस्, विशेष विशेष धन्यवाद हाम्रो लिलबहादुर सरलाई। हिजो हामी सँगसँगै सायद मलाई जहाँसम्म लाग्छ हामी यो डिएक्सन कम्पनीभित्र एउटा 9 महिना आमाको गर्भमा बसेर यो धरतीमा पाइला टेकेको दिन हो। त्यस्तै गरेर हामीले कुहिएको शरीर लिएर डिएक्सन कम्पनीमा गएर एउटा 9 नम्बरको डिस्ट्रिब्युटर कोड बोकेर डिएक्सन कम्पनीमा धाउनु र एउटा आमाको गर्भभित्र बसेर 9 महिना पछाडि बाहिर यो धरतीमा टेक्नु तपाईँ हाम्रो लागि कुनै पनि कम छैन। त्यो तुलनामा त लगभग लगभग तराजुमा जोख्ने हो भने चाहिँ बराबरै छ। तर जानेका छौँ र बुझेका छौँ हामी यति धेरै यति धेरै यो हाम्रो मन, यो शरीरले चाहेको चिजहरू, यो शरीरमा कुनै पनि सेल्सहरू तपाईँको खुट्टाको नङदेखि लगाएर शिर समेत, शिरको एउटा बाल समेतमा पनि तपाईँको यो कुनै पनि भिटामिनयुक्त खानेकुराहरू तपाईँ हामीलाई आज छैन। भात खाएका छौँ, केमिकलै छ, परदेशमा पानी पनि पिएका छौँ, त्यो।
पनि केमिकलै छ, तर त्यति हो, फरक यति मात्रै छ। जहर किनेर मान्छेले दिन सक्दैन र जहर किनेर मान्छेले त्यही एउटा खतम गर्नको लागि मात्रै पिउँछ होला, नत्र भनेपछि तपाईँ हामीले दिनदिनै खाइरहेको, दिनदिनै पिइरहेको चिज त्यो जहरभन्दा कम छैन। मैले बारम्बार भनिराखेको हुन्छु, मुखको स्वादको लागि हामीले जीवन कटाउनको लागि हाम्रो मुखको स्वादको लागि स्वादको पछाडि डुबिरहेछौँ। हामीलाई घरको खाना मन परेको छैन, स्वादको पछाडि, मुखको स्वादको पछाडि डुबिरहेछौँ।
सबसे बेहतर सबका चमका जैसे एक तारा, सबसे बेहतर सबका प्यारा, चमका जैसे
प्लिज कुनै न कुनै दिन त्यही हस्पिटलमा तपाईँ हामी पुग्नेछौँ, हस्पिटलमा भेट हुनेछ। यदि हृदय कालो बनाएर एउटा जीवनलाई चाहिँ रमाइलोतिर दगुरायौँ भनेपछि एउटा जेलमा पुग्नु पर्नेछ।
दुनिया ने जान लिया, रोशन हो गया जग में।
मैले यो भनिरहेको हुन्छु बारम्बार।
ऐसा है काम किया, दुनिया ने जान लिया, रोशन हो गया जग में।
म तिनै चिजहरूबाट आज मैले के सिक पाएँ त, के मैले आफ्नो जीवनमा चाहिँ जानेको थिएँ, बुझेको थिएँ, तैपनि म मृत्युको मुखतिर धकेलिरहेको थिएँ। नङ र मासु, हड्डी र छालाले बनेको मेरो यो शरीर अनि केही प्रकारका नसाहरू र केही प्रकारको खुनहरू, त्यस्तो तरिकाले मेरो बनेको एउटा सिङ्गो शरीर। मैले बाहिर मेरो शरीरलाई मात्र हेर्थेँ, तर भित्र मेरो शरीरभित्र कति चिजहरू बिग्रिरहेको रहेछ भन्ने कुराहरू यही डिएक्सन कम्पनीभित्र आइसके पछाडि मात्रै थाहा भयो मलाई। पेट दुख्यो भनेपछि आज यही डिएक्सन कम्पनीभित्रको एउटा फुड सप्लिमेन्ट प्रोडक्टहरू खाँदै गर्दाखेरि, आज मैले लगाउँदै गर्दाखेरि सरहरूले भनेको सुन्छु र मलाई पनि त्यही नै भएको हो कि जस्तो मलाई महसुस हुन्छ।
स्वास्थ्य से भरपूर,
बरफ हालेको पानी पिउँदाखेरि पनि, बरफ जस्तो चिसो पानी पिउँदाखेरि पनि मलाई तातो भएर पोल्थ्यो, मलाई लिभरको समस्या भइसक्यो कि भनेर चाहिँ महसुस गर्थेँ।
ऐसा एक जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
अनि यति धेरै लामो समय बोल्न नसक्दाखेरि मेरो चाहिँ कपालहरू धेरै दुख्थ्यो।
शहर शहर में माना, देश विदेश में जाना, काम डीएक्सन का जाने ये सारा जहां।
मैले कपाल दुख्यो भने मलाई सिटामल खानु पर्थ्यो भनेपछि आज यही जुम मिटिङभित्र आएर र डिएक्सनको प्रोडक्टले मलाई के सिकायो भने चाहिँ डिएक्सनको प्रोडक्टले सायद मलाई माइग्रेनको समस्या पो थियो कि। हेर्नुहोस् त, एउटा शरीरले, एउटा व्यक्तिले यति धेरै रोगहरू बोकेर म रोगलाई चाहिँ साथी गराएर हिँडिरहेको म हो, म मिलन हो। मलाई कतैबाट पनि ठुलै डायमन्ड सरहरूले अथवा ठुलै लिडरहरूले मलाई डिएक्सन कम्पनीभित्र तपाईँ चाहिँ नछिर्नुहोस् है, त्यहाँ चाहिँ फस्नुहुन्छ भनेर भन्दै गर्दाखेरि म चाहिँ अह, मेरो एउटा दिमागमा पनि नेगेटिभ शब्दहरू गएको छैन। मैले अस्ति मात्रै बिहान बिहानै 6 बजे बिहान बिहान एकजना सरसँग मेरो राम्रैसँग टक्कर भयो।
बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
एकचोटि इन्भेस्ट गरेर तपाईँ चाहिँ जीवनभरि पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ डिएक्सनको प्रोडक्ट एकदम दमदार छ, तर चाहिँ तपाईँ उहाँको नाम चाहिँ भन्न चाहिनँ मैले, प्रोडक्ट चाहिँ दमदार छ, तर चाहिँ तपाईँ हामी जस्तो व्यक्तिले गर्न सक्दैन भन्दाखेरि मलाई मैले भने प्लिज तपाईँको कम्पनी तपाईँसित राख्नुहोस्, करोडपतिको तपाईँलाई कङ्ग्रेचुलेसन शुभकामना, तर आइन्दा मलाई मेरो मोबाइलमा फोन तपाईँले नगर्नु ल। बिहान बिहान म मर्निङको टाइममा एउटा भिडियो सुनेको थिएँ, त्यो पनि मेरो दिमागबाट गयो भनेदेखि पछि उहाँले मलाई तुरन्त ब्लक हानिदिनु भयो, मलाई चाहिँदैन। आमाको काखमा र आमाले दिएको खाना हालेर खाने सौभाग्य कसैलाई पनि हुँदैन भने चाहिँ आज आमा बाबुभन्दा र आमा बाबुभन्दा ठुलो भगवान को होला र डाक्टर लिन जस्तो व्यक्ति भन्दा भगवान को होला संसारमा? मैले कुहिएको शरीर म हिँड्दै गर्दाखेरि बनाएँ, यो कुहिएको शरीर बनाउँदै गर्दाखेरि मलाई कति छुट्टी आउँथ्यो होला, कति मेरो परिवारले आँसु गिराउनु पर्थ्यो होला, कति मेरो परिवारले ऋण खोज्न पर्थ्यो होला, कति मेरो परिवारहरूले साउको खुट्टा ढोगाउनु पर्थ्यो होला, कति मेरो परिवारले मैले मेरो शरीरको लागि मेरो परिवारहरूले साँझदेखि बिहान दिनरात रोएर दिन काट्नु पर्थ्यो होला। तर आज यही डिएक्सनको प्रोडक्टले दावाको साथ भन्छु, छातीमा हात राखेर भन्छु, मलाई कोही व्यक्तिले भनेको कुराहरू विश्वास लाग्दैन। ती झुटा डायमन्डहरूको कुराहरू नसुन्नु होला। तपाईँ म जस्तै आज एउटा डिस्ट्रिब्युटर भएर आउनु भएको छ, प्लिज म तपाईँहरूलाई हात जोडेर भन्छु, त्यो झुटा डायमन्डहरूको कुराहरू कहिले नसुन्नु होला।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा, सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
बरु डिस्ट्रिब्युटरै सही क्लियर बुझेर आउनुहोस् र बुझेर जीवनलाई अगाडि बढाउनुहोस्। केही समय अगाडि म तपाईँहरूलाई भनिराखेको थिएँ, केही समय अगाडि मैले डिएक्सन गर्दै गर्दाखेरि मेरो सँगमै हिँड्ने साथीहरू, मेरो आफ्नै गाउँतिरको व्यक्तिहरू हुनुहुन्छ,
ऐसा है काम किया, दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया, दुनिया ने जान लिया, रोशन हो गया जग में।
तर उहाँले मैले डिएक्सन गर्दै गर्दाखेरि उहाँले मलाई कत्रो कत्रो प्रब्लमहरू देखाउनु भयो। यति धेरै महिनामा 3000 3500, 3000 3500, 4000 खाएर तपाईँ हामी गरिब व्यक्ति उमा लाग्न सक्छौँ? मलाई प्रश्न गर्नुभयो। हेरौँ न, विचारै गरौँ न, को कहाँसम्म पुग्दो रहेछ। यदि यो डिएक्सन कम्पनीको प्रोडक्ट खाएर म चाहिँ गरिबै हुन्छु भनेपछि मेरो लागि ओके छ, कमसेकम मेरो हस्पिटलमा जाने पैसा त मैले यहाँ खाइरहेको छु। हुनसक्छ हस्पिटलमा केही समय पछाडि जाला, तर चाहिँ केही समय अगाडिदेखि कमाएको पैसा साथमै लगेर जान्छु म त्यो हस्पिटलमा। तर मैले त्यो साथमै एक्कासी मैले त्यो पैसा मसित मेरो शरीर बनाउनको लागि सम्भव छैन मैले भनिदिएको थिएँ। किन हामी गरिबमा चेपिएका छौँ। अनि त्यस पछाडि हामीलाई तनावग्रस्त हाम्रो जीवन छ, त्यस पछाडि रोग त तपाईँ हामीले छँदैछ। शरीरको आधाभन्दा धेरै भाग त तपाईँ हामीले चिन्ताले नै खराब गरिरहेको छ, रोग लाग्नु पनि परिरहेको छैन। दिनमा 12 घन्टा हुन्छ भनेपछि त्यो दिनमा 12 घन्टामा तपाईँ हामीले एउटै एक सेकेन्ड पनि हाम्रो माइन्डमा चाहिँ पोजिटिभ कुराहरू कहिले पनि आउँदैन। मलाई लाग्दैन त्यो पोजिटिभ कुराहरू आउँछ भनेर, तर मलाई आउँदैन थियो हिजो। यो जीवन कसरी कटाउने, यो जीवन कसरी बिताउने, यो जिन्दगी के हो, यो जिन्दगीमा सङ्घर्ष कहिलेसम्म गर्ने, यो जिन्दगीको सङ्घर्ष कहाँसम्म पुग्ने। यात्रा त गरिएको थियो, बिना गन्तव्यको यात्रा गरिएको थियो कि म जाने कहाँ मलाई थाहा थिएन, म हिँड्ने बाटो कस्तो छ त्यो पनि मलाई थाहा थिएन, तर चाहिँ गन्तव्य विहीनको यात्राले गर्दाखेरि म रोमलिरहेको थिएँ र गन्तव्य विहीनको यात्राबाट म चाहिँ बाहिर निस्किएर आज गन्तव्य र लक्ष्यको एउटा बाटोमा हिँड्दै हिँड्दै जाँदाखेरि हिँड्न पाउनु पर्दाखेरि आज यो मेरो खुसी खुट्टादेखि लगाएर शिरसम्म म चाहिँ सधैँभरि खुसी छु। मेरो खुट्टा दुखेको पनि महसुस हुँदैन मलाई, पेट दुखेको पनि महसुस हुँदैन मलाई। हाम्रो मन हो। त्यो भएको कारण हामी यदि साँच्चै डिएक्सन कम्पनीमा तपाईँ हामी आबद्ध भएर जीवन स्वच्छ अनि त्यस पछाडि परिवार स्वच्छ, आफ्नो हृदय स्वच्छ बनाउन चाहन्छौँ भने अर्ग्यानिक प्रोडक्टहरू भरपुर मात्रामा खाउँ, जति सकिन्छ त्यही तरिकाबाट खाउँ र भन्दै आफ्नो जीवनलाई चाहिँ सधैँभरि एउटा उच्च स्थानमा, संसारभरिको उच्च स्थानको व्यक्ति हो, संसारभरिको उच्च स्तर भएको व्यक्ति हो, संसारभरिको म चाहिँ एउटा यस्तो राम्रो व्यक्ति हो, यो जीवनमा म जस्तो कोही पनि छैन भनेर तपाईँहरूले फेरि घमण्डले होइन नि, फेरि तपाईँहरू शरीरले बताएको कुराहरूलाई अनुभव गर्दै म यति धेरै महान व्यक्ति छु र चाहिँ म कसले बनायो यो महान व्यक्ति, यो महान व्यक्ति कसले बनायो भने यही डिएक्सन कम्पनीको फुड सप्लिमेन्ट अर्ग्यानिक खानाले बनाएको कारणले गर्दा म बोल्दै गरेको कुनै पनि शब्दमा तलमाथि भएको हुनसक्छ, म जानेको छैन, म बुझेको छैन, म पनि तपाईँहरू जस्तो हिजोको डिस्ट्रिब्युटर हो, तपाईँहरू जस्तै हिजोको डिस्ट्रिब्युटर हो। तपाईँले केही दिन अगाडि सुरुवात गर्नुभयो र म केही दिन पछाडि म सुरुवात गरेँ, तर केही दिन अगाडि सुरुवात गरेको व्यक्तिसँग म चाहिँ टक्कर लिएर कुरा होइन, तपाईँहरूसितबाट धेरै कुराहरू सिक्नको लागि म त कनेक्सन भएर आज हुन्छ मेरो। म चाहिँ हरेक पल हरेक क्षणमा चाहिँ सिक्नैमा लागिरहेको हुन्छु। अरू केही कहीँ पनि मैले कुनै कुराहरूमा पनि मलाई सम्भव भएन भने चाहिँ म भिडियो हेरेर भए पनि म चाहिँ सिक्नै पर्छ भन्ने मेरो अनुभव, मेरो सोचाइ र मेरो बुझाइले गर्दाखेरि नै आज डिएक्सन कम्पनीभित्र छु। संसारभरिको मान्छे दुश्मन कोही पनि होइन, तर संसारभरिको मान्छेलाई दुश्मन देख्ने नै तपाईँ हाम्रो आत्मा हो। मनलाई शुद्ध बनायो भनेपछि यहाँभित्र सबै चिज छ। प्रोडक्ट खानुहोस्, रोग निको हुनेछ, सिस्टममा बस्नुहोस्, तपाईँको गरिबी निको हुनेछ, त्यस पछाडि फलो गर्नुहोस्, तपाईँको परिवार निको हुनेछ भन्दै अहिलेसम्म मैले चाहिँ बोलेर धेरै कुराहरू बोलेँ होला, तर मैले बोलेको कुराहरूमा के कुराहरू बुझ्नुभयो, के कुराहरू बुझ्नु भएन त्यो त मलाई थाहा छैन। तर जे कुराहरू बुझ्नुभयो तपाईँको जीवनको लागि र मेरो आफ्नो अनुभव र मेरो सिकाइलाई फेरि दोहोऱ्याउनको लागि मैले चाहिँ बोलिरहेको कुराहरू हजुरहरूको माझ छोड्दै अहिलेलाई म पनि बिदा हुन चाहन्छु। नमस्ते, नमस्कार। Hope you good morning DXN sir.